हामी तल हुँदाखेरि यो बिल्डिङ कति अल्को लाग्छ क्या नि, यो अल्को बिल्डिङले हेर्छ क्या। अनि अहिले म अल्को ठाउँमा आएर यो बिल्डिङलाई नै म्यासले हेर्थेँ। यत्रो छ यो बिल्डिङ त, मेरो हातैले खोपिरहेछ। निकी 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 धुप्पीलेलाई हात होला हात। मेरो पनि लेभल 38 चाहिँ फर्स्ट टाइम। अब म लेभल 39तिर जान्छु, के कस्तो छ अवस्था। खोइ किन हो साथीहरू, म त यस्तो राम्रो भ्यू देखेर तल झर्नै मन परेन त गाइस। यतै माथि ओछ्यान लाएर सुत्दिनु पर्छ है क्या एक दुई दिन यार। आहा, कस्तो सुकुनको छ है। गाइजहरू हेर त, अब ढोकै लक लाग्दियो अरे म्यास लाग्यो। खोलिँदै खोलिँदैन। ए चाबी भयो भए पो अब खोलिन्छ। कस्तो यार छ्या। रेस्क्युको लागि साथीलाई कन्ट्याक्ट गरिसकेँ। सो ढोका खोल्न आउँछ कि आउँदैन होइन। यहाँ त यार चाबी लक लाग्दो रहेछ नि यार। अब चाबी छैन मसँग, कसरी छ? सो साथीहरू, फाइनली मेरो ढोका ओपन भइसक्यो। यस, ये अंदर से लगता है यार, थेत, ऐसे लगता है, बाहर से नहीं खुलता है ये। ल साथीहरू, मेरो रेस्क्यु भइसकेको छ। बन्धु भाइले रेस्क्यु गरिसक्यो मलाई। सो हेलो साथीहरू, नुनो डङ्की अन्ली सौगात लौती। Once again welcome back to my channel. अनि आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म छु कार पार्किङ एरियामा। शान्त छ नि माहौल यहाँ त आज त। आजको मौसम यति गर्मी छ साथीहरू, यति गर्मी छ, घाम लागेर है, यति कडा घाम लागेको छ, बाफ्रे। आज चाहिँ म यो बिल्डिङको टपमा गएर तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है त। त्यसको लागि सबैभन्दा पहिले मैले यो पेपर बुझाएर जानुपर्ने हुन्छ म यो बिल्डिङको टपमा है त। के कस्तो देखिन्छ भिडियोलाई लास्टसम्म हेर्नु होला। ल त साथीहरू, म चाहिँ अब यहाँदेखि यो बिल्डिङको टप फ्लोरमा जाँदैछु। कसरी जान्छु, कहाँबाट जान्छु, के गरेर जान्छु, म तपाईँहरूलाई अवश्य गएर देखाउने कोसिस गर्छु। यो हिँडेर जाने कुरा त पक्कै हुँदैन, यति माथि हिँडेर गयो भने चाहिँ कति तल हिँड्नुपर्छ भने मेबी समथिङ 50देखि 60 तल हिँड्नुपर्छ। त्यही भएर हिँड्नुभन्दा पनि मैले अब लिफ्ट छ यहाँ, लिफ्ट पनि डाइरेक्ट जाँदैन, यता उता दुई तिनवटा लिफ्ट फेरेर जानुपर्ने हुन्छ, किनभने प्रपरली सबै फिनिस भइसकेको छैन नि त। सो त्यसैको कारणले दुईवटा तिनवटा लिफ्ट फेरेर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ लिफ्टतिर आइसकेँ। लिफ्ट त के लेखेको छ, मेन्टेनेन्स आउट अफ सर्भिस, सर्भिसमा छ अरे, यो मेन्टेनेन्स भइरहेछ। सो म अर्को लिफ्टमा जान्छु है त। त्यहाँदेखि देखिने भ्यू यस्तो बबाल हुन्छ होला सायद। त्यो भ्यू हेर्नको लागि भए पनि यो भिडियोमा लास्टसम्म जोडेर रहनु होला। लेभल 38। म चाहिँ लेभल 38मा गइरहेको छु।
छोडिसक्यो भनेर सायद त्यहाँ आफैको रुक्छ तल जाँदा लेभल 1मा यो ग्राउन्डसम्म जाने हो नि त, एकमा गएर आफै।
ल, यहाँको यस्तो छ माहौल, गाइजहरू काम गरिरहेको छ। सो आफ्टर म चाहिँ दुईवटा लिफ्ट चेन्ज गरेर म यहाँ माथि आइसकेँ है त साथीहरू। ल त साथीहरू, म यहाँ लेभल 38मा आएको छु। लेभल 38देखि देखिने भ्यू पनि यस्तो बबाल छ। आहा, you can see guys. So बादलहरू कस्तो दामी देखिरहेको छ है, बाफ्रे।
हात होला हात। मेरो पनि लेभल 38 चाहिँ फर्स्ट टाइम। अब म लेभल 39तिर जान्छु, के कस्तो छ अवस्था। पहिले चाहिँ म यहाँ यो फ्लोरमा चाहिँ आएको, यहाँबाट तपाईँहरूलाई देखाएको थिएँ एउटा राम्रो मिठो भ्यू। सायद माथिको फ्लोरमा कस्तो छ म त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सायद भ्यू देखिन्छ देखिन्न, I don't know, म फेरि एकचोटि ट्राई गर्छु। यहाँबाट चाहिँ मजाले मलेसियाको केएलसिसी ट्विन टावर पनि देखिन्छ है त। लेभल 38बाटै यस्तो मिठो भ्यू देखिँदो रहेछ, किन लेभल 39मा जानु पर्यो? हेर्नु त गाइजहरू, ओहो सुकुनवाला सुकुनवाला भ्यू हेर्नु त। This is केएलसिसीको ट्विन टावर। यो चाहिँ एउटै टावर भएर चाहिँ यस्तो देखिएको, अलिक साइडबाट खिच्दा चाहिँ दुईवटा टावर छ नि त, सेम टावर भएर यस्तो देखिएको। अनि यताल्लो चाहिँ केएल टावर, यो केएलसिसी टावर, यताको चाहिँ विश्वको सबैभन्दा सेकेन्ड हाइएस्ट अग्लो टावर है त। अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ राम्रो स्टेडियम। सो यताबाट घामको फ्ल्यास चाहिँ सिधै यता मेरो अनुहारपट्टि आएर यहाँदेखि अलिकति राम्रो खिच्दाखेरि क्लियर आएन है त, र पनि बब्बाल भ्यू देखिएको छ। ए जेप मारी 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 हान्ताम हान्ताम। ल म लेभल 39तिर लागेँ, भर्खरै प्लास्टर गरेको रहेछ, यस्तो दामी बनाएको छ यो स्टेयरकेस, सिँढी पनि। लेभल 39को यात्रामा छु म। अनि अलिक अँध्यारो अँध्यारो आइरह होला, किनभने मैले फ्ल्याक्स बालिनँ। ए यता त ढोका लागेको रहेछ, यहाँ जानु मिल्छ कि मिल्दैन? So I will try to now. ओ खोलिँदो रहेछ। सो लेभल 39मा त ट्याङ्की नै ट्याङ्की रहेछ, कहाँबाट। अनि यो चाहिँ बिल्डिङको सबैभन्दा टप फ्लोर, यानि कि लेभल 39 40। यहाँ माथि एक फ्लोर पनि छ है। यिनीहरू सबै पानी ट्याङ्कीकोहरू होइन, आदि यति सबै यहीँ माथि छ। सो रुफटप सबै यहीँ छ। यो चाहिँ प्यानलहरू जडान भएको छ। अनि यहाँदेखि पनि रियल अफ the view देखिने रहेछ। म कस्तो सुकुनको हावा देख्नु त साथीहरू, बाफ्रे यो हो नि त भ्यू नजरा, देख सकते हो। यहाँको हावाले हो कि यहाँको सुन्दर भ्यूले गर्दाखेरि मन एकदम खुसी भएको छ। हेर्नु त साथीहरू, ओ my God. खोइ किन हो साथीहरू, म त यस्तो राम्रो भ्यू देखेर यस्तो मिठो हावा खान पाउँदाखेरि त म त तल झर्नै मन परेन त गाइस। यतै माथि ओछ्यान लाएर सुत्दिनु पर्छ है क्या एक दुई दिन यार। आहा, कस्तो सुकुनको छ है। यहाँको हावा कस्तो डेन्जर आइरहेको छ साथीहरू, हेर्नु त। ओहो, खरर गरेर होला। यति राम्रो भ्यू देख्दाखेरि साथीहरू होइन, म त यतै ओछ्यान लाएर सुत्दिउँ जस्तो लागिरहेको छ क्या। यस्तो बबाल आइरहेको छ, यस्तो बबाल भ्यू हेरेर बस्नु पाउँदाको आनन्द, सुकुन हेर्नु न साथीहरू, सुकुन। यहाँदेखि हेर्नु त पर पर मलेसियाको ट्विन टावरहरू पनि यसरी देख्न सकिन्छ हामीले यहाँदेखि है। आनन्द छ यहाँको सहर, हेर्नु त सहर कति सुन्दर र स्वच्छ वातावरण छ। अझै माथि बादलहरू हेर्नु कस्तो दामी देखिरहेको छ यार, बाफ्रे। रोडको हालत हेर्नुहुन्छ भने गाडीको किरै सोरी है। हामी तल हुँदाखेरि यो बिल्डिङ कति अल्को लाग्छ क्या नि, यो अर्को बिल्डिङले हेर्छ क्या। अनि अहिले म अर्को ठाउँमा आएर यो बिल्डिङलाई नै म्यासले हेर्थेँ। यत्रो छ यो बिल्डिङ त, मेरो हातैले खोपिरहेछ। कस्तो आनन्द आइरहेछ सो गाइजहरू। यहाँको भ्यूहरू त तपाईँहरूले देखिसक्नु होला के कस्तो छ भनेर होइन। बाफ्रे, वाइल्ड छ नि वाइल्ड। ल त साथीहरू, अब म चाहिँ लेभल 39देखि डाउन झर्नुपर्ने हुन्छ तलतिर। म अब तलतिर झर्छु। यहाँदेखि जाने मन त थिएन, के गर्नु, टाइम भइसक्यो साथीहरू, टाइम भइसक्यो होइन। आहा, रियल सुकुन आयो आज चाहिँ, रियल सुकुन है त साथीहरू। एउटा होइन ब्याड न्युज पनि आयो नि त गाइजहरू। हेर त अब ढोकै लक लाग्दियो अरे म्यासा लाग्यो, खोलिँदै खोलिँदैन। ए चाबी भयो भए पो अब खोलिन्छ। कस्तो यार, छ्या, ओह्रालो झर्नु पऱ्यो भने क्या अब ढोकै लग्छ अब कहाँबाट अब। यार तेरि झ्याउ बनायो यार। अब तलबाट यो साथीहरूलाई कन्ट्याक्ट गरेर आइज भन्ने, बल्ल अब खोलेर झर्ने होला, नभए त कसरी जानु होइन, गाह्रो छ यार। छेट, कस्तो लक लाग्दो रहेछ नि त यो ढोका त यार। ल त आज भयो दिदीबहिनीहरू, मैले चाहिँ होइन रेस्क्युको लागि साथीलाई कन्ट्याक्ट गरिसकेँ। सो ढोका खोल्न आउँछ कि आउँदैन होइन। यहाँ त यार चाबी लक लाग्दो रहेछ नि यार। अब चाबी छैन मसँग, कसरी झर्ने? कन्ट्याक्ट गरेको छु, के हुन्छ है त।
A few moments later.
So साथीहरू, फाइनली मेरो ढोका ओपन भइसक्यो। यस, ये अंदर से लगता है यार, थेत। क्या है ये? ऐसे लगता है, बाहर से नहीं खुलता ये। ल साथीहरू, मेरो रेस्क्यु भइसकेको छ। बन्धु भाइले रेस्क्यु गरिसक्यो मलाई। त्यो टप बिल्डिङमा गएर आएको अघि चाहिँ। सो अनि झरेर खाजा नास्ता पनि भइसक्यो। यही बिल्डिङलाई मैले जिस्काएको होइन त, यो बिल्डिङ यति हल्का देखिरहेको छ नि, माथिबाट जिस्काएको बिल्डिङ यही हो। आहा, अब फेरि कामतिर लाग्नुपर्ने हुन्छ है त।
I hope enjoy this video होइन, सायद राम्रो लाग्यो होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अनि के कस्तो लाग्यो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने चाहिँ like, comment, share and subscribe गर्नु नभुल्नु होला। अनि आजलाई भ्लग यति नै भन्नुपर्छ। अब अर्को नेक्स्ट भ्लग छिटै ल्याउने बाचाको साथमा अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी। Thanks for our watching. Don't forget like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला। जय नेपाल। धन्यवाद।